आज हामीसँग एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसको जीवनकथा जहाँ इच्छा त्यहाँ उपाय भने झैँ अभावका बीच पनि ठूलो सपना देख्ने र त्यसलाई पुरा गर्ने दृढ सङ्कल्पले भरिएको छ। विक्रम सम्वत 2068 सालमा रित्तो गोजी, पहाड झैँ जिम्मेवारी र केही गर्ने हुटहुटी बोकेर धापासीको एउटा सानो डेराबाट आफ्नो यात्रा सुरु गर्नुभएका अमृत अर्याल आज पुँजी बजारको एक अनुभवी र सफल नाम बन्नुभएको छ। 10 रुपियाँको गाडी भाडा बचाउन धापासीदेखि लैनचौरसम्म पैदल हिँड्ने ती सङ्घर्षका दिनहरू हुन् वा कलेजको टिफिन ब्रेकमा भोकै बसेर साँचिएका सपनाहरू। उहाँले अभावलाई कहिल्यै आफ्नो कमजोरी बन्न दिनु भएन। भनिन्छ नि, आगोमा नखारिएसम्म सुन बन्दैन। ठ्याक्कै त्यसै गरी उहाँले आफ्नो जीवनमा भोगेका चरम निराशा र अब सकियो भन्ने भाष्यलाई चिर्दै उहाँले सेयर बजारमा आफ्नो बलियो उपस्थिति जनाउनु भएको छ। आज उहाँ केवल एक लगानीकर्ता मात्र हुनुहुन्न, बरु धैर्यता, इमान्दारिता र अदम्य आत्मविश्वासका पर्याय हुनुहुन्छ। उतार चढावले भरिएको बजारमा कसरी एउटा मध्यमवर्गीय परिवारको ठिटोले आफ्नो जग बसाल्यो र आज यो स्थानसम्म आइपुग्यो, आउनुहोस् उहाँको त्यो प्रेरणादायक कथा र बजारको अनुभव आजको विशेष अन्तर्वार्तामा बुझौँ। स्वागत छ सर।
धन्यवाद दिपेश सर।
सन्चै हुनुहुन्छ?
ठिक छ सर, एकदम आराम छु।
कमाउँदै हुनुहुन्छ?
ठिकै छ सर, कमाइँदैछ भन्नु पर्ला। किन भन्दा अब बजारमा लागिसकेपछि कमाउने गुमाउने भन्ने स्वाभाविक पाटो हो। कहिले कमाइन्छ कहिले गुमाइन्छ, तर एभरेजमा कमाइएकै छ भन्नुपर्छ।
भनेपछि एभरेजमा कमाइरहनु भएको छ अहिलेको मार्केटमा पनि।
हजुर हजुर।
भनेपछि अहिलेको परिस्थितिमा तपाईँको लगानी शैली कमाउँदै हुनुहुन्छ भनेपछि जता माहौल त्यता प्रवेश गर्ने हो कि क्या हो?
अब यस्तो हुन्छ।
जस्तै अस्ति कि मैले किन यो भन्यो भने केही दिन अघि तपाईँको अहिले चर्चित वर्ड छ जेनजी स्टक, भर्खरै सूचीकृत भएका कम्पनीहरूको चाम देखियो, त्यसपछि लो प्राइस चले केही दिन होइन, अहिले फेरि तिनमै ब्याक भएको जस्तो हामीले महसुस गरेका छौँ मार्केट हेर्दा होइन।
हजुर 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 हजुर।
कसरी कमाउने बाटो कसरी हेर्नुहुन्छ, कसरी बाटो खन्नुहुन्छ कमाउने?
यस्तो हुन्छ, खासमा इन्भेस्टरले कसरी इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ तपाईँले लङ टर्म इन्भेस्ट पनि गरिराख्नु भएको हुन्छ, अर्को कुरा सर्ट टर्म ट्रेडिङ कसरी गर्ने भन्ने पनि विचार गरिराख्नुपर्छ। अब लङ टर्म इन्भेस्टमेन्टको पाटो एउटा छँदैछ। लङ टर्ममा मेरा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छन्। सर्ट टर्ममा मैले सर्टेन एमाउन्ट आफ्नो पोर्टफोलियोको सर्टेन एमाउन्ट मैले सर्ट टर्ममा छुट्याएको छु। अब कहिलेकाहीँ के गर्नुपर्छ भन्दाखेरि जहिलेसुकै यी फन्डामेन्टली स्ट्रङ कम्पनी चल्छन् भन्ने पनि हुँदैन। कहिलेकाहीँ बजारमा मोमेन्टम ट्रेडिङ पनि गर्नुपर्छ। आज बजार जता दौडिँदैछ लगानीकर्ता त्यतै दौडने हो। दौडने हो भनेर नराम्रा कम्पनीमा लाग्नु चाहिँ भएन, तर बजारमा आएको मोमेन्टमलाई चाहिँ आफूले समात्न सक्नु पर्यो। तपाईँले भनिहाल्नुभयो अहिले भर्खरै सूचीकरण भएका लो स्टक लो क्याप भएका स्टकहरू चल्दैछन्, त्यो बिल्कुलै सत्य हो। त्यो भन्दै गर्दा अहिले बजारमा आएका लो क्याप स्टकहरू पनि कुनै कुनै स्टकहरू राम्रा पनि छन्, प्रफिट पनि गरिरहेका छन्। ती कम्पनीमा लागेर मैले एउटा बिन्दुमा छ, एउटा बिन्दुमा म बजारमा छिर्छु र त्यो स्टक आफूले कति कमाउने हो, मार्जिन कति राख्नुहुन्छ, त्यहाँ पुगेपछि म निस्कन्छु भन्दै गर्दा जेनजी स्टकमा लाग्नेले पनि धेरै कमाएका छन्। म पनि यो बिचमा जेनजी स्टकमा पनि छिरेँ, दुई तिनवटाबाट म निस्किसकेको अवस्था छ। एउटा स्टकमा चाहिँ म अझै पनि खेलिरहेको छु।
भनेपछि माहौल अनुसार चल्नु नि बजारको विशेषता हो।
हो, अहिले अब हजुरको हिजो हामी बजार छिर्दै गर्दा 15 वर्ष अगाडि बजारमा त्यति धेरै स्मार्ट लगानीकर्ताहरू थिएनन्, टेक्निकल्ली बजारलाई त्यति धेरै विश्लेषण पनि गरिन्थेन। तर अहिले आजको बजारमा युवा सेयर लगानीकर्ता यति धेरै छन् जसले स्मार्ट ट्रेडिङ गर्छन्। बजार जता चल्छ त्यो अनुसार आफूलाई पनि ढाल्न सक्नु पर्यो, त्यो अनुसार आफू पनि चल्न सक्नु पर्यो। त्यो भयो भने घट्दो बजारमा नै कमाइन्छ भन्ने उदाहरण पस्किन सकिन्छ।
विगत 15 वर्षको इतिहास हेर्दा तपाईँले कारोबार गरेको 15 वर्ष सुरु भएको छ,
हजुर
अहिलेसम्म 15 वर्ष भइसक्यो होइन।
हजुर।
एभरेजमा चाहिँ कमाएकै रेकर्ड छ है तपाईँले?
कमाइयो सर, 15 वर्षको बिचमा दुई तिनवटा बुल पनि देखियो। ती बुलमा आफ्नो कमाउने भनेको के हो भन्दाखेरि तपाईँको इन्भेस्टमेन्ट कति छ त्यसको आधारमा कमाउने हो।
हो।
अब मैले अर्बौँ लगानी गरेको लगानीकर्ताको हिसाब हेरेर भएन। आज अर्बौँ लगानी गर्ने मान्छेले उसको पोर्टफोलियोको 20% कमाउँदै गर्दा मैले आफ्नो सानो इन्भेस्टमेन्टमा 30% कमाएँ भने नि त्यो ठुलो कुरा हो। ठुलो लगानीमा कमाउन गाह्रो छ, सानो लगानीमा कमाउन सजिलो पनि छ। किन भन्दा तपाईँसँग कुनै एउटा कम्पनीको स्क्रिप्ट ह्युज भोल्युममा छ भने भोलि तपाईँले त्यो सेयर बेचेर पनि सक्नुहुन्न, बायर पनि आउँदैनन्। तर हामीसँग 8-10 हजार किता सेयर हुँदै गर्दा त्यसलाई बेचेर निस्कन सक्ने राम्रो अवस्था पनि हुन्छ। त्यो भएको भएर यो बिचमा एभरेजमा कमाइयो नै भन्नुपर्छ।
तपाईँलाई मैले चिनेको धेरै समय भयो अमृत सर, होइन?
हजुर हजुर
मेरो चाहिँ यसो अनुभवले अलिकति ब्याकग्राउन्ड, अलिकति छत्र छाया पनि राम्रै चाहिन्छ कि जस्तो फिल भएको क्या।
हजुर
अब विगत 15 वर्षदेखि तपाईँ मार्केटमा हुँदै गर्दा बजारका जे भए पनि सक्रिय लगानीकर्ता अम्बिका सर को सँगसँगै काम गर्ने मौका मिल्यो तपाईँलाई, होइन?
हजुर हजुर।
त्यसले पनि केही हेल्प चाहिँ गर्यो है तपाईँलाई?
यस्तो छ, अब मैले चाहिँ अम्बिका सरसँग एउटा हिसाबले नजिक रहेर काम गर्ने सौभाग्य पनि मिल्यो। त्यसलाई एउटा पोजिटिभ पोइन्टका रूपमा पनि लिन सकिन्छ। तर आज त्यसो भन्दै गर्दा कुनै एउटा नयाँ युवा लगानीकर्ता बजारमा आउँदै हुनुहुन्छ भने मैले यहाँ कसैलाई चिनेको छैन भनेर दुखेसो गर्नुपर्ने ठाउँ चाहिँ छैन। हिजो विगतमा हामी सेयर बजारमा छिर्दै गर्दा मलाई एउटा कुनै पनि पब्लिक कम्पनीको रिपोर्ट चाहियो भने मैले धेरै मेहनत गर्नु पर्थ्यो, तर आज त्यो अवस्था छैन। तपाईँले एक क्लिक गरेको भरमा सबै रिपोर्टहरू पाउन सक्नुहुन्छ। तपाईँहरूसँग नै नेप्से ट्रेडिङको प्लेटफर्म पनि छ, त्यहाँ पनि तपाईँहरूले दिनुहुन्छ। भनेपछि त्यो हिसाबले मैले यहाँ बजारमा छिर्दै गर्दा मैले चिनेको मान्छे नै चाहिन्छ भन्ने कुरा चाहिँ त्यति धेरै अर्थ राख्छ जस्तो चाहिँ लाग्दैन आजको दिनमा।
तपाईँको केसमा चाहिँ केही हेल्प चाहिँ भएको हो?
हो, मैले चाहिँ त्यो मैले भनिहालेँ, मैले त्यो सौभाग्य चाहिँ मैले पाएँ।
जे भए पनि माहौल बनाउनलाई पनि कोही नजिकको मान्छे भयो भने त अलिकति सहज पनि हुने रहेछ क्या है।
हो, त्यो कुरा चाहिँ मैले स्वीकार्नुपर्छ।
तर अहिलेको मार्केटमा चाहिँ कसैका कुरा पनि सुन्नु पर्दैन, कोही चाहिँदैन पनि, आफै अध्ययन गरेर पनि अगाडि बढ्न चाहिँ सकियो है।
सकियो। अब यस्तो छ फेरि मार्केटमा, अब म एक्लै अगाडि बढ्छु भनेर अगाडि बढ्न पनि सकियो, तर यो बजार के रहेछ भन्दाखेरि टिमवर्क रहेछ बजार भनेको। टिममा लगानी गर्न सकियो भने चाहिँ एक्लैले गरेको गर्दाखेरि जति प्रतिफल आउँछ, टिमवर्कमा गऱ्यो भने चाहिँ त्योभन्दा बेसी प्रतिफल निकाल्न सकिन्छ जस्तो लाग्छ।
जस्तै स्टककै किन्दै गर्दा कि अथवा पिइभिसी खोल्दै गर्दा कि अथवा लगानी फन्ड जुटाएर अन्य सेक्टरमा लगानी गर्दै गर्दा कि केलाई टिम चाहिन्छ भन्न खोज्नुभयो?
मैले यो सम्पूर्ण जुन हामी त एउटा लगानीकर्ता हो नि, बजारको पनि लगानीकर्ता हो, कुनै एउटा कम्पनी स्थापना गर्दा गर्दा पनि हामी त लगानीकर्ता हो। लगानी भनेको नै टिममा गर्ने हो। भनेपछि यी सबै कुराहरूमा टिमवर्क चाहिँ चाहिन्छ।
प्रमोटरतिर पनि व्यापक हाल्नु भएको थियो ल, यो टेलिभिजनमा तपाईँको मैले अन्तर्वार्ता लिएको थिएँ 5 वर्ष अघि।
हजुर हजुर
त्यति बेलाभन्दा अगाडिदेखि तपाईँसँगको चिनजान हो। त्यति बेलै तपाईँ प्रमोटर सेयरमा चाहिँ म प्रवेश गर्दाखेरि राम्रो हुने रहेछ दिपेशजी, प्रमोटर सेयरमा पो म त छु भन्दै हुनुहुन्थ्यो। अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ?
हजुर। ठिकै छ दिपेश सर। अब प्रमोटर सेयरतिर पनि लगानी गरिएछ, आफ्नो हैसियतले कति भ्याउँछ त्यो अनुसारको लगानी गरिरहेछ। अब यो बजारमा सेकेन्ड्री बजारमा मात्रै लगानी गर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, डुब्ने अवस्था पनि आउने रहेछ। त्यो बजारको उतार चढावले मैले भोगेको कुरा पनि हो। तर यो इन्भेस्टमेन्टलाई अलिकति डाइभर्सिफाइड गर्न सकियो भने लङ टर्ममा राम्रो हुन्छ। प्रमोटर सेयर जथाभावी प्रमोटर सेयर लगानी गर्नु पनि भएन। त्यो प्रमोटर कुनै पनि एउटा कम्पनीमा राम्रो म्यानेजमेन्ट टिम छ, त्यसको कम्पनीको बोर्डमा राम्रा लगानीकर्ताहरू छन् भने चाहिँ त्यो कम्पनी छनौट गरेर लगानी गर्न सकेको खण्डमा प्रतिफल राम्रो नै आउँछ।
मान्छेले भन्ने गर्छन् नि प्रमोटर सेयरमा लगानी गर्नुभन्दा बरु यतै म चाहिँ वार्षिक रिटर्न मेरो राम्रो छ, त्योभन्दा चाहिँ म आइपिओ कहिले आउने, आइपिओ खुलेको लक इन त्यस्तै हुन्छ। अब केही तपाईँको भेन्चर क्यापिटलहरूलाई त 1 वर्ष 2 वर्ष कति बनाइराखेको छ क्यार होइन, 1 वर्षको छ अहिले, त्यो पनि प्रोसेस चलिराखेको छ क्यार होइन।
एक वर्षको छ क्या।
तर हाइड्रो पावरहरू अन्य कम्पनीहरूमा लक इन त्यही टाइपको छ। अब बिएफआईमा त तपाईँको अब प्रमोटर सेयरै आफै बिक्री गर्नुपर्ने अवस्था छ होइन, सेकेन्डरी मार्केटमा गएर कारोबार गर्न अप्ठ्यारो अवस्था छ।
हजुर, चल्दैन छैन है।
मान्छेले भन्ने गर्छन् क्या, तपाईँको त्यत्रो पैसा लगेर फ्रिज गर्नुभन्दा म यतै सेकेन्डरी मार्केटबाटै कमाउँछु भन्छन्, त्यो गलत हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, गलत भन्दा नि एक हिसाबले मैले अहिले सेकेन्डरी मार्केटमा नै कमाइरहेको छु, मार्केटले प्रतिफल दिइरहेको छ भन्ने कुरालाई पनि नकार्न चाहिँ सकिन्न। तर मसँग एउटा राम्रो उदाहरण के छ भन्दाखेरि हिजोको दिनमा मलाई एउटा प्रमोटर सेयरको प्रस्ताव आएको थियो। अनि मैले सोचेँ अहिले मार्केट पनि बढिरहेको थियो, मैले अब त्यो प्रमोटर सेयरमा लगेर 5-7 वर्ष लङ टर्म लगानी गर्नु पर्यो। 5-7 वर्ष छोड्नुभन्दा मैले सेकेन्डरी बजारमै लगानी गर्छु, यहीँबाट कमाउँछु भन्ने सोचेँ मैले। तर त्यो सोचाइले मलाई पछि ब्याकफायर गर्यो। आजका दिनमा जुन मलाई प्रमोटर सेयरको प्रस्ताव आएको थियो, त्यो सेयरले राम्रो प्रगति गरिरहेको छ। भोलिका दिनमा अब त्यो पाइपलाइनमा पनि छ। त्यो सेयर बजारमा आउँदैछ, भोलि बजारमा आइसकेपछि त्यो सेयरको राम्रो मूल्य पनि आउँछ जस्तो लाग्छ। तर मैले त्यो बजार बढिरहेको थियो, त्यो बेलामा चाहिँ मैले बजारमै कमाउँछु भन्ने सोचाइराखेँ। तर पछि के भयो, बजारमा उतार चढाव त आइरहन्छ, बजार ठ्याक्कै त्यो बिन्दुबाट झर्न थाल्यो। मैले जे सोचेको थिएँ त्यसको ठ्याक्क विपरीत भयो। त्यसले गर्दा अहिले पनि मलाई त्यो विषयले अलिकति चुकचुक चाहिँ लागिरहन्छ। त्यही भएर अब आफ्नो आफ्नो सोचाइ हो त्यो पनि। तपाईँले मैले यही बजारबाट कमाउँछु, यही बजारले रिटर्न दिन्छ भन्नुभयो भने यहीँ पनि लगानी गर्न सकियो। होइन, मलाई लङ टर्म हिसाबले सोध्छु, भोलिका दिनमा मैले प्रमोटर सेयरमा लगानी गरेर केही नभए नि 100मा किनेको सेयर मिनिमम 500सम्म नै बेच्न सकियो भने फाइदै हुन्छ भन्ने हिसाबले सोच्नुहुन्छ भने त्यो पनि राम्रै हो।
खास तपाईँ काठमाडौँ छिर्दै गर्दा खासै पैसा लिएर आउनु भएको थिएन, होइन?
हजुर हजुर
पैसा खासै लिएर आउनु भएको थिएन, तर सेयर मार्केटमा ठुला ठुला लगानीकर्ताले पनि विश्वास गरेर टिममा भित्र्याउन तपाईँलाई अहिले खोजिराखेका हुन्छन्।
हजुर हजुर
मेरो मैले देख्दै गर्दा है, के गरी बनाउनु भयो यो स्थिति, यो रिलेसन कसरी मेन्टेन गर्न सकिँदो रहेछ, पैसा कसरी बन्दो रहेछ मार्केटमा?
हजुर
किनकि तपाईँ छिर्दै गर्दा 5 वर्षै अघि तपाईँलाई भेट्दै गर्दाखेरि तपाईँको जति चाहिँ त्यति बेला मार्केटमा सहभागिता थियो, त्यसको आज 5 वर्षको हेर्दाखेरि मैले पनि देख्दै गर्दा पनि तपाईँको धेरै ग्रोथ भएको देख्छु।
हजुर हजुर हजुर
पैसा बन्न के गर्नु पर्दो रहेछ, रिलेसन मेन्टेन कस्तो हुँदो रहेछ, कसरी अगाडि बढ्ने, सूचना कसरी लिने, कसरी फिल्टर गर्ने, के गर्नुहुन्छ, त्यति बेला के थियो, त्यति बेला कसरी तपाईँ अगाडि बढ्नु भएको थियो, अलिकति तपाईँको पहिलेका कुरा अलिकति रिकल गराइदिनु न।
हजुर। यस्तो छ दिपेशजी, हिजो म 67 सालको अन्तिमतिर काठमाडौँ छिर्दै गर्दाखेरि गोजी रित्तै थियो, जिम्मेवारीको पहाड थियो र यो काठमाडौँलाई मैले सपनाको सहर देखेर छिरेको थिएँ। अब यो बिचमा आइपुग्दाखेरि त्यो बेला पनि मलाई मनमा के थियो भन्दाखेरि केही गर्नुपर्छ, मैले पनि यो राज्यलाई केही योगदान गर्न सक्छु भन्ने मनमा हुटुटी चाहिँ सधैँ थियो। त्यो हुँदै गर्दा मेरो फ्यामिली सर्कल, मसँग एकजना दाइ बस्नुहुन्थ्यो। दाइले पहिलेदेखि सेयरमा लगानी गर्नुहुन्थ्यो। त्यो बेलामा सायद 12 बजीतिर मार्केट खोल्थ्यो होला, 12 देखि 3 बजीसम्मै कस्तो थियो। दाइ चाहिँ दिनभरि गएर ब्रोकरमा बस्ने बेलुका आउने। अनि त्यो बेलादेखि नै दाइले त्यो कारोबार गरेको देख्दै गर्दाखेरि चाहिँ दाइले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि, दिदीको र तेरो ब्याङ्क अकाउन्ट खोल, आइपिओहरू खुलिरहेको हुन्छन्, म भनिदिन्छु आइपिओ खुल्दाखेरि, अनि आइपिओमा लगानी गर्न अलिअलि 2-4 पैसा भयो भने आउँछ भन्नुहुन्थ्यो। अनि म यतातिर पढ्दै थिएँ, म +2 साइन्स पढाए हो निस्टमा। अनि मलाई पनि लाग्यो दाइहरूले कुरा गर्नुहुन्थ्यो, 100मा आइपिओ भरेको त्यो सेयर त 500-600मा बिक्री भयो, हेर्दा हेर्दै 100को सेयरले 500 रुपियाँ कमायो। अनि मलाई पनि त्यतातिर आकर्षण बढ्यो। पढाइको कुरा एउटा छ, सेयरतिरको जुन आकर्षण चाहिँ बढिरहेको थियो, अनि त्यो हिसाबले चाहिँ सेयरतिर लागियो। अनि त्यो भइसकेपछि म कलेज जाने आउने, पढ्नुपर्छ गर्नुपर्छ भन्ने एकातिर छ, सेयरतिर यतापट्टि पैसा कमाइने रहेछ है, वित्तीय साक्षरता जस्तो यताबाट हुने रहेछ भन्ने पनि थियो। त्यसो गर्दै गर्दै लगानी गरियो। सङ्घर्षका उतार चढावहरू पनि धेरै नै छन्, कहिले लड्ने, कहिले लडेपछि फेरि धुलो टकटकाउँदै उठ्ने, कहिले जीवनमा चरम निराशा हुन्छ नि, म सकिएँ कि, म भ्याइएँ कि, अब मेरो केही पनि छैन कि। तपाईँले लगानी गरिरहनु भएको छ, पोर्टफोलियो हेर्दा रातै छ, रातभरि निन्द्रा लाग्दैन, एउटा एन्जाइटी जस्तो हुन्छ नि, त्यो पनि हुने। अनि त्यो गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै यो स्थितिमा आइयो। तपाईँले कसरी यो ठाउँसम्म पुग्नुभयो भनेर प्रश्न गर्दै गर्दाखेरि मसँग चाहिँ तिनवटा फन्डामेन्टल छन्। तपाईँले बजारमा लगाइसकेपछि धैर्यता कहिले पनि गुमाउनु भएन, इमान्दारिता छोड्नु भएन र आत्मविश्वास चाहिँ हुनु पऱ्यो मनमा। यो तिनवटा फन्डामेन्टलमा चाहिँ म जहिले पनि स्ट्रिक्ट भएर बस्छु। म यी तिनवटा कुराबाट कहिले पनि विचलित भइनँ।
यी तिनवटा कुरा अपनाउन थालेपछि पैसा बन्न थाल्यो तपाईँको, त्यो बुझ्नु पर्यो हामीले।
पैसा बन्न थाल्यो भन्दा पनि आफ्नो डिसिप्लिन के हो, मैले एउटा कुनै पनि स्क्रिप्ट किनिसकेपछि धैर्यता कतिसम्म गर्ने, धैर्यताको बाँध फुट्न चाहिँ दिनु भएन। भनिन्छ नि, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ कि, त्यसले चाहिँ आशाको किरण देखाउँछ। म जति लडे पनि फेरि उठ्छु भन्ने आत्मविश्वास चाहिँ मनमा सधैँ सधैँ रहिरह्यो। त्यो हुँदै गर्दाखेरि लडियो, लड्ने फेरि उठ्ने।
लड्न चाहिँ धेरै लड्नुभयो है। यो बजार मेरा लागि होइन भन्ने पनि स्थिति सिर्जना भएको थियो बिचमा।
मलाई फेरि त्यो पहिलादेखि नै यो बजारमा जुन अरू मैले लगानीकर्ताहरू देखिरहेको थिएँ नि, हिजो उनीहरू पनि अथवा हाम्रा अग्रज लगानीकर्ताहरू पनि गाउँबाट केही सुको पैसा नभइकन रित्तै गोजी आउँदा पनि आज बजारमा उदाहरण बनेका विकल्पहरू पनि छन् हामीसँग। उदाहरणीय कार्य गरेका अग्रज लगानीकर्ताहरू पनि हुनुहुन्छ। उहाँहरूलाई देख्दाखेरि चाहिँ यही बजारबाट कमाउन सकिने रहेछ भन्ने चाहिँ सधैँ मनमा लागिरहेको थियो। म जति लड्छु म उठ्छु फेरि भन्ने चाहिँ सधैँ मनमा रह्यो। त्यही अनुसार काम पनि गर्दै आइयो। अनि आफ्नो जुन फन्डामेन्टल हुन्छ, मैले अघि तिनवटा फन्डामेन्टल भने, ती फन्डामेन्टल कहिले पनि छोडिनँ। त्यसले गर्दाखेरि चाहिँ पछि पछि पिआर पनि बनाउँदै गइयो र आजको स्थितिमा आउन मद्दत पुर्यायो।
सेकेन्डरी मार्केटमा प्रवेश गरेको याद छ तपाईँलाई? कुन कम्पनीबाट छिरेको?
सेकेन्डरी मार्केटमा म चाहिँ 68 सालमा मेगा ब्याङ्कको आइपिओ भरेको थिएँ दिदीको र मेरो नाममा। 68 सालमै अनि म एउटा ब्रोकरबाट चाहिँ कुनै एउटा सेयर किनौँ, विचार गरौँ भन्ने हिसाबले चाहिँ मैले ओरिएन्टल होटल किनेको थिएँ।
ए, अनि त्यति बेला त थोरै पुँजी नै हाल्नु भएको थियो होला।
मसँग त्यस्तो धेरै थिएन हजुरको, त्यही 400-500 किता चाहिँ किनेको थिएँ होला मैले त्यो बेलामा।
त्यही पनि आइपिओ बेचेर पहिलेका।
आइपिओ बेचेर अलिअलि यताउता पैसा खोजेर अनि अलिकति चिनजानले ब्रोकरबाट लोनमा भनेको पैसा नतिरिकन त्यसरी पनि किनियो। पछि 800मा किनेको सेयर 500मा ल्याएर नि बेचियो। पहिलो प्रवेश नै,
त्यति बेला त पहिलो प्रवेशै पहिलो घाँसमै ढुङ्गा भन्छन् नि, तर त्यो ढुङ्गा अवसरको रूपमा पछि विकास हुँदै गयो।
पहिलो गाँसमै ढुङ्गा लाग्यो। हजुर, तपाईँलाई जति असफल भइन्छ नि, जति धेरै सङ्घर्ष गर्नुहुन्छ नि, त्यसले चाहिँ पाठ सिकाउने रहेछ। त्यसबाटै पाठ सिकेर अगाडि बढ्दै गयो भने जीवनमा सफल भइन्छ भन्ने अहिले पनि आश छ।
तपाईँले तिनवटा फन्डामेन्टल कुरा भन्नुभयो अहिलेको लगानीका तपाईँका सूत्र, होइन?
हजुर हजुर हजुर
अरू के के हेर्नुहुन्छ तपाईँले? आज स्टक छान्नुभयो होला, छान्दै हुनुहुन्छ, तपाईँले स्टक छान्दाखेरि सूचनालाई कति पर्सेन्ट दिनुहुन्छ, आफ्नो सो अध्ययनलाई कति पर्सेन्ट दिनुहुन्छ?
हजुर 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 हजुर
जहाँसम्म लाग्छ तपाईँलाई त बढी सूचनै आउँछ होला, किनकि ठाउँै त्यस्तोमा बस्नु भएको छ, होइन?
हजुर।
के के हेर्नुहुन्छ अहिलेको परिस्थितिमा?
यस्तो छ, सूचना भन्ने कुरा पनि कस्तो भन्दाखेरि सूचनाले सधैँ काम गर्दैन। यहाँ त कस्तो सूचना आउँछ भन्दाखेरि आफूले सेयर किनेर बसिसकेको छ, अब बाहिर खोज्नु पऱ्यो भने सूचना आउँछ बेच्ने बेलामा।
बेच्ने बेलामा।
त्यो सूचना लिएर त काम भएन। बजारको सेन्टिमेन्टै त्यही हो फेरि। त्यो हिसाबले आज कुनै पनि एउटा लगानीकर्ताले एउटा कुनै स्टक छान्दै हुनुहुन्छ भने त्यो स्टकमा धेरै विश्लेषण गर्नुहोस्। तपाईँ एउटा आज मानौँ न, एउटा तपाईँ न्यु रोडमा जानुभयो, कोट किन्दै हुनुहुन्छ, कतिवटा पसलमा छिर्नुहुन्छ, कतिवटा पसलमा रेट बुझ्नुहुन्छ, यो राम्रो छ कि छैन, यसमा क्वालिटी कस्तो छ, यो इन्डियन हो कि इटालियन हो, बुझ्नुहुन्छ नि। तपाईँ आफै जाँदा नि बुझ्नुहुन्छ नि। भनेपछि तपाईँले आज कुनै पनि एउटा स्क्रिप्ट, एउटा स्टक छान्दै हुनुहुन्छ भने त्यसको बारेमा विश्लेषण गर्नु पऱ्यो कि परेन? अध्ययन गर्नु पर्ला नि केही न केही। त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, त्यो कम्पनीले आजका दिनमा पनि उसका लगानीकर्ताहरूलाई कतिको प्रतिफल दिइरहेको छ, त्यसको इपिएस कस्तो छ, पी रेसियो कस्तो छ, त्यसमा म्यानेजमेन्ट टिम कस्ता छन्, तपाईँले आज छान्दै गरेको स्टकले वित्तीय सुशासन कायम गरेको छ कि छैन, ती कुराहरू हेर्नु पर्दैन?
हो कि? तर तपाईँले लगाएको यो कोट छ नि, मलाई मन पर्यो, तपाईँले त यो कोट राम्रै लागेर लाउनु भयो होला नि त, होइन?
हजुर हजुर हो हो
अनि म त यो ढुक्कसँग यही कोट अर्को किन्न सक्छु नि त। ए सरले पनि लगाएको थियो है यो कोट चाहिँ, यो त राम्रो छ, यहीबाट फसियो क्या समस्या चाहिँ।
हजुर हजुर
लगानीकर्ता तपाईँले त्यही कोटको इक्जाम्पल दिँदै गर्दा मैले त्यसमा फेरि तपाईँलाई रिकल गराएँ।
हजुर हजुर हजुर
तपाईँले लगाएको कोट चटक्क देखिएको छ, राम्रो देखिएको छ, सुहाएको पनि छ, होइन?
हजुर हजुर
अनि फेरि विगत लामो समयदेखि लगाइरहनु पनि भएको छ, हेर्दा पनि कलर पनि गएको छैन, उहाँ जतिको सेलिब्रेटीले लगाएको कोट त केही नहोला है भनेर मैले किन्न त सकेँ नि त।
हजुर हजुर।
हो, त्यस परिस्थिति सिर्जना भइराखेको छ क्या नेपालको लगानीकर्तामा।
तपाईँले त्यो कोट किन्न सक्नुभयो, तर त्यो कोट किन्दै गर्दा पनि त्यो कोटको मूल्य कति हो, मैले यो कोटको मूल्य आजको दिनमा यसको भ्यालुएसन कम छ, तर मैले बढी भ्यालु हालेको नि हुन सक्छु नि। तपाईँले कम भ्यालुएसनको स्टकलाई बढी भ्यालुएसन पनि गर्न सक्नुभयो। आज 300मा नबिक्ने सेयर तपाईँले 500मा गएर किनेर हुन्छ र? हुँदै हुन्न नि। मैले यो कोट मानौँ न इक्जाम्पलको लागि मैले 300 नपर्ने कोटलाई मैले 500 रुपियाँ नै हालेको हुनसक्छु। त्यसको क्वालिटी त मापन गर्नु पऱ्यो नि तपाईँले।
अनि मैले हेर्दै गर्दा पनि तपाईँले 300मा किनेको कोट मैले तपाईँले लगाएको 500मा देख्दा देखेँ।
हजुर।
होइन भने त्यति बेला पनि त त्यो कोट किन्नु भएन नि त होइन, 200 रुपियाँ त महँगो पऱ्यो मलाई, त्यो पनि हेर्नु पऱ्यो।
हेर्नु पऱ्यो, तपाईँले अध्ययनै गर्नु पऱ्यो कि अरूको लैलैमा लाएर उसले त्यो कोट लायो मैले त्यही कोट लाउँछु भनेर हिँडेर नि भएन। त्यसको कति मूल्य पर्ने हो, त्यसको भ्यालुएसन कति हो, त्यो अनुसारको तपाईँले प्राइस हाल्नु पऱ्यो।
तर विश्वासीलाई मान्छेले भन्दा त के नमान्नु है जस्तो लाग्ने क्या लगानीकर्ताहरूलाई। दुई चारवटामा कमाइदिएको पनि छ, कुनमा गएर चाहिँ घाटा लाग्छ भन्ने मैले बजारको वास्तविकता भनेको है। यी हुन चाहिँ यी सबै इलिगल हुन्। सूचनाका आधारमा नकिन भनेर नियामकले भनेको भने हामी पनि भने गर्छौँ। हामी मिडियाकर्मी पनि सूचनाका आधारमा नकिन्नुहोस् नै भन्ने हो हामीले पनि। तर देख्दाखेरि बजारको अहिलेको अवस्था के छ भने सूचनालाई प्राथमिकता दिने, किनकि फलानाले भनेको स्टक चाहिँ बढो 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 भन्ने। अहिले त झन् के छ भन्नुहुन्छ भने तपाईँले आज स्टक किन्दै हुनुहुन्छ भने बजारमा किन्दा किन्दै क्या बेलुका मात्रै होइन कि 3 दिनपछि खातामा आएपछि मात्रै होइन कि किन्दा किन्दै पनि सूचना चुहेको चाहिँ केही अनुभवहरू मलाई सेयर गर्छन् क्या लगानीकर्ताहरूले। यो चाहिँ उहाँले किन्नुभयो अरे भनेर मैले पनि केही भेरिफाई गरेँ, सम्भवतः हो नि रहेछ होइन। अनि कसरी चुन्छ, ब्रोकरबाट चुन्छ कि कताबाट चुन्छ कि, यस्ता सूचनाहरू पनि बढी बजारमा प्रवाह हुने, कति फेक प्रवाह हुने, फलानाले स्टक किन्यो रे भनेर फेक पनि आउने, एउटा त सत्य आएको थियो यार अस्ति भन्ने, त्यो त क्याच गर्न सकिनँ नि भन्ने, अर्कोमा गएर फेरि फस्ने, यावत समस्या छन् क्या। यिनीहरूलाई कसरी हेर्नुहुन्छ, कसरी यीबाट बच्ने र आफूले कमाउने?
यस्तो छ, तपाईँले लगानी गर्दै गर्दाखेरि सूचनालाई मेजर फोकस गर्नु भएन, त्यसलाई बढी इम्पोर्टेन्स दिनु भएन। आज मैले तपाईँले मलाई विश्वास गरेर अमृत सर कुन सेयर किनौँ भनेर सोध्न सक्नुहुन्छ नि, तर मैले तपाईँलाई मैले सही त्यो इन्टेन्सन नराखिकन कुनै एउटा स्क्रिप्ट दिन पनि सक्छु। तपाईँले मलाई फुल्ली ट्रस्ट, सेयर बजारमा कसैले कसैलाई ट्रस्टै गर्ने होइन। सूचना आउँछ, तपाईँलाई आज कति ठाउँबाट सूचना आउँछ, कम्तीमा 4-5 ठाउँ 8-10 ठाउँबाट सूचना आउँछ। ती सूचना कसरी लिक हुन्छन् भन्नुभयो तपाईँले। हामीसँग अहिले यति धेरै प्लेटफर्म छन्, तपाईँले आज एउटा कुनै पनि ब्रोकर कम्पनीबाट तपाईँले सेयर किन्नुहोस्, दिपेशले यो सेयर किन्यो भनेर सूचना चुहाट भइहाल्छ। त्यस्तो अवस्था छ हाम्रो यो प्रविधिले गर्दाखेरि। त्यही भएर म त के भन्छु भन्दाखेरि सूचनामा कोही पनि नलाग्नुहोस्, सूचनाले फसाउँछ एकचोटि। तपाईँले आज कुनै पनि एउटा कम्पनीको सेयर 1 लाख किता थुपार्दै गर्दा तपाईँले मलाई कमाइदिनुहुन्छ, मैले 1 लाख किता थुपारेर तपाईँलाई कमाइदिन्छु, कमाइदिँदै कमाइदिन्न नि। यहाँ कसैले यो बजारमा तपाईँलाई कमाइदिन कोही आएको छैन, मलाई कमाइदिन कोही आएको छैन। मैले आफूले कम्पनी छानेर विश्लेषण गरेर त्यो कम्पनीको अध्ययन गरेर मात्रै लगानी गर्ने हो। त्यो गऱ्यो भने तपाईँ लङ टर्ममा टिक्नुहुन्छ। सूचनाका पछाडि दौडिनु भयो भने कहाँ गएर फसिन्छ थाहै हुँदैन।
बच्नु पर्यो, सूचना
बच्नु पर्यो। सही सूचना होस् अथवा गलत सूचना होस्, सेयर किन्ने नकिन्ने सम्पूर्ण निर्णय तपाईँको हो। तपाईँको हात समातेर कसैले पनि टिएमएसमा गएर यो किन यो किन्नै पर्छ भनेर कसैले सूचना दिन्न नि। तपाईँलाई सूचना दिने के हो, किन्ने भए किन, नकिन्ने भए नकिन, त्यति न हो। त्यो भएर आफू चाहिँ सूचनाबाट बच्नु पर्यो।
अर्को कुरा अलिकति यतातिर अलिकति धेर घुमियो होइन, खास वास्तवमा चुनाव आउँदैछ, कल्पना के गर्नु भएको छ?
हजुर,
मान्छेहरू ठुल्ठुला लगानीकर्ताहरूले के भनिराखेका छन्, लगानीकर्ताहरूको सेन्टिमेन्ट कस्तो छ, के बुझिरहनु भएको छ तपाईँले? तपाईँ स्वयं आफू चाहिँ के कुरामा विश्वस्त हुनुहुन्छ? निर्वाचनपछि, निर्वाचन अघि सायद स्थायी सरकार आयो होइन, यी यावत भयो भने अबको 5 वर्षमा के होला भन्ने अपेक्षा गर्न सकिन्छ?
हजुर,
लगानीकर्ताहरूले के भनिराखेका छन् निर्वाचनलाई लिएर?
यस्तो छ, हजुरले जुन निर्वाचनको कुरा गर्नुभयो, अब देश लगभग निर्वाचनको माहौलमा नै गइसकेको छ। अब हिजोका दिनका इतिहासहरू हेर्नुहुन्छ भने चुनावको समयमा बजार बढेर नै गएको अनुभव छ हामीसँग। त्यो हिसाबले हेर्दाखेरि चुनाव हुनु भनेको अहिलेको जुन यो विध्वंस भयो, त्यो विध्वंसपछि चुनाव अपरिहार्य थियो र चुनाव पनि लगभग हुन्छ जस्तो नै छ। त्यसले गर्दाखेरि लगानीकर्तामा सेन्टिमेन्ट चाहिँ राम्रो छ।
चुनाव हुनुपर्छ, चुनाव भइसकेपछि स्थायी सरकार आउँछ। स्थायी सरकारले भोलिका दिनमा जुन हाम्रो दोस्रो बजार छ अथवा यो पुँजी बजार छ, पुँजी बजारले राज्यलाई थुप्रो ट्याक्स पनि तिरिरहेको छ। त्यो हिसाबले भोलिका दिनमा पुँजी बजारमा राम्रो कारोबार भयो भने राज्यलाई पनि फाइदा हुने हो र भोलि स्थायी सरकार आउँदै गर्दा राज्यले पुँजी बजारमा लिने नीति नियमहरू हुन्छन्, तिनमा पनि सुधार गर्दै जाला। त्यो हिसाबले अब मलाई लाग्छ बजारले चुनाव अथवा चुनावपछि चाहिँ जुन पहिलाको रेकर्ड छ त्यो चाहिँ तोड्छ कि जस्तो लाग्छ।
त्यति विश्वस्त हुन सकिन्छ।
त्यति चाहिँ म विश्वस्त छु।
दर्शकहरू, हामी निरन्तर रूपमा स्टकका कुरामै छौँ। केही बेरको विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। अमृत अर्याल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
हस्, धन्यवाद दिपेशजी।
खास हामी निरन्तर बजारकै कुराकानी गरिराखेका छौँ। अलिकति तपाईँ इम्पेरियल इनोभेसन फन्ड कम्पनीमा पनि आबद्ध हुनुहुन्छ, जो अम्बिका सरहरू पनि त्यसमा सामेल हुनुहुन्छ र विशेष गरी भेन्चर क्यापिटलको रूपमा नियामक निकायबाट केही स्वीकृतको प्रक्रियामा र केही स्वीकृत लिई पनि सक्नु भएको अवस्था छ।
हजुर हजुर
नेपालमा अहिले पिइभिसी, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको चर्चा व्यापक छ, किनकि सबैले यतैतिर ध्यान दिने, कम्पनीहरूले पनि अर्को कम्पनी खोलेर लगानीको दायरा बढाउन एउटा प्रयत्न गर्ने र आइपिओ ल्याउनलाई पनि अलिकति सजिलो, एक वर्षमै लकिन खुल्ने के के यावत अहिले विशेष चर्चा भइराखेको छ।
हजुर हजुर।
कसरी हेरिरहनु भएको छ अहिलेको यो बजारलाई?
यस्तो छ, अहिले हामीले प्राइभेट इक्विटी भेन्चर क्यापिटल नेपालको वर्तमान अवस्था हेर्ने हो भने चाहिँ हामी लगभग सुरुवाती चरणमा नै छौँ। अब विदेशी बजारमा हेर्नुहुन्छ भने प्राइभेट इक्विटी भेन्चर क्यापिटलले राम्रा राम्रा उदाहरणहरू पस्किसकेका छन्। त्यो हिसाबले हामी अहिले बामे सर्दै गरेको अवस्था हो भन्दा पनि अतिशयोक्ति नहुने अवस्था छ। नेपाल धितोपत्र बोर्डबाट विशिष्टीकृत लगानी कोष नियमावली 2075 स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड भन्छ, त्यसबाट हालसम्म 18वटा कम्पनीले कोष व्यवस्थापकले इजाजत लिएर काम गरिरहेको अवस्था छ। त्यसमा थप 4वटा विदेशी फन्डहरू छन्। अब यी सञ्चालन हुँदै गर्दा अब थप अहिले यो जुन तपाईँले भनिहाल्नुभयो प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा चाम छ नेपाली बजारमा, त्यो चामको के कारणले गर्दा छ भन्ने पनि तपाईँले खुलाइसक्नु भएको छ। आइपिओको लकिङ पिरियड 1 वर्ष छ, त्यसले गर्दा पनि चाम बढिरहेको हो। त्यसैको असर हुनुपर्छ। नेपाल धितोपत्र बोर्डमा हाल 37वटा कोष व्यवस्थापक कम्पनीहरूले आवेदन दिएर बसेको अवस्था छ।
आवेदन दिएका छन्।
अब अहिले हामीसँग भइराखेका जुन प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरू छन् उनीहरूले चाहिँ पछिल्लो तथ्याङ्क अनुसार 100वटा डिल मार्फत लगभग करिब 25 अर्ब लगानी गरेको अवस्था हो। त्यसमा यो पैसा कहाँ गएर लगानी भइरहेको छ भन्दाखेरि चाहिँ नेपालको नवीकरणीय ऊर्जा, जलविद्युत हाम्रो सम्भाव्यको क्षेत्र भइहाल्यो, कृषिमा आधारित उद्योग, सूचना प्रविधि, होटल व्यवसाय, हस्पिटल, शिक्षा यस्ता यस्ता ठाउँमा लगानी भइरहेको अवस्था हो। पछिल्लो समय चाहिँ भौतिक पूर्वाधारका क्षेत्रमा नै धेरै सम्भावना देखिएको छ।
भनेको चाहिँ प्रश्न बनाइदिनु, यो चाहिँ लगानीकर्ता, धेरै लगानीकर्ताहरूको पैसा उठाएर एक ठाउँमा राख्ने अनि त्यसले चाहिँ फरक फरक सेक्टरमा लगानी गर्ने भन्ने लगानीकर्ताले बुझ्नु पर्यो।
हजुर, लगानीकर्ता भनेको कस्तो हुन्छ भन्दाखेरि हाई नेटवर्थ इन्डिभिजुअल्स हुनु पर्यो लगानीकर्ताको हकमा, अन्य हकमा चाहिँ संस्थागत लगानीकर्ता। हजुरको इन्डिभिजुअलसँग त खासै धेरै लगानी गर्ने पैसा हुँदैन नि, आम नेपाली नागरिकसँग कति होला पैसा लगानी गर्नको लागि, त्यो हिसाबभन्दा पनि संस्थागत लगानीकर्ता तिनीहरूलाई बुझ्नु पर्यो। अब एउटा कुरा के छ भन्दाखेरि यहाँनिर 100वटा डिल मार्फत करिब 25 अर्ब लगानी भएको अवस्था हो अहिले। तर ती लगानीबाट ती 100वटा डिल हुँदै गर्दाखेरि जम्मा 17वटाले आंशिक वा पूर्ण रूपमा एक्जिट भएका छन्। त्यसरी हेर्नुहुन्छ भने चाहिँ पिभिसी बजारमा लगानी गर्नु मात्रै ठुलो कुरा नभएर यसबाट एक्जिट कसरी हुने भन्ने पनि एउटा मुख्य चुनौती छ।
पिइभिसीमा लगानी गरेपछि पिइभिसीले पनि अन्य सेक्टरमा लगानी गर्नु पर्यो, त्यसको रिटर्न पनि हेर्नु पर्यो, धेरै गाह्रो चाहिँ गाह्रै छ होइन काम गर्न?
गाह्रो त गाह्रो छ नि सर। अब यस्तो भयो, पहिला 18वटा छन्, थप 37वटा थपिँदैछन्। यो मार्केटको कम्पिटेटिभनेस त बढ्दैछ, मार्केट अब अझै थप कम्पिटेटिभ हुनेवाला छ, टफ पनि हुनेवाला छ। हामी लगानी खोज्ने भनेको सीमित लगानीकर्ता छन्, उनीहरूबाट फन्ड जुटाएर त्यो फन्डलाई पोर्टफोलियो कम्पनीमा लगानी गरेर त्यहाँबाट एक्जिट हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो टफ विषय नै हो।
खास तपाईँहरूको पनि इम्पेरियल इनोभेसन फन्ड भनेर सुरु गर्नुभएको छ।
हजुर।
के के गर्दै हुनुहुन्छ? तपाईँहरूकोमा चाहिँ कसरी फन्ड म्यानेज गरिरहनु भएको छ, कसरी पैसा लिइरहनु भएको छ अथवा कसरी लगानी गर्दै हुनुहुन्छ?
यस्तो छ, अहिले चाहिँ हामी धितोपत्र बोर्डबाट इजाजतकै क्रममा छौँ। अब मलाई लाग्छ छिटै नै लाइसेन्स पनि आउँछ होला हाम्रो। त्यसपछि मात्रै हाम्रो लाइसेन्स आइसकेपछि मात्रै हामी फन्ड कलेक्सनको लागि लगानीकर्ताहरू खोज्ने हो। अहिले चाहिँ हामी प्रक्रियागत कुराहरूमै सीमित छौँ।
जस्तै तपाईँको कम्पनीमा मैले लगानी गर्न पायो?
पाउनुभयो।
कसरी, त्यो प्रोसेस के हुन्छ?
प्रोसेस के हुन्छ भन्दाखेरि तपाईँले हाम्रो कम्पनीमा लगानी गर्दै गर्दा कुनै पनि एउटा कोष व्यवस्थापकमा कसैले लगानी गर्ने हो भने त्यसले त्यो इन्डिभिजुअल हो भने चाहिँ उसले 50 लाखभन्दा कम पैसा हाल्न पाउँदैन। 50 लाख चाहिँ मिनिमम लगानी गर्नै पर्यो कोष व्यवस्थापकमा। अरू भनेका चाहिँ प्रक्रियागत कुराहरू हुन्, ती चाहिँ सजिलै पुरा गर्न सकिन्छ।
भनेको मतलब तपाईँको 50 लाख हाल्दै गर्दा रिटर्न कसरी तपाईँहरूले दिनुहुन्छ? जस्तै बजारमा लगानी, अन्य सेक्टरमा लगानी गरेर आएको रिटर्नबाटै दिने होइन?
यस्तो छ, कोष व्यवस्थापकले सेकेन्ड्री मार्केटमा चाहिँ कारोबार गर्न पाउँदैन। हामीले कोष व्यवस्थापक स्थापना गरिसकेपछि भोलिका दिनमा पोर्टफोलियो संस्था, हामीले जुन कम्पनीमा लगानी गर्छौँ त्यो कम्पनी चाहिँ पोर्टफोलियो कम्पनी हो, अथवा हामीले कुनै स्टार्टअपमा पनि लगानी गर्न सक्यौँ। हामीले जे जेमा लगानी गरे पनि कोष व्यवस्थापकको एउटा सर्टेन म्याचुरिटी पिरियड हुन्छ, 10 देखि 15 वर्षको। तपाईँले हामी कहाँ लगानी गर्ने भनेको लङ टर्म लगानी गर्ने हो, आजको भोलि मैले कमाउँछु भनेर लगानी गर्ने चाहिँ होइन।
तपाईँकोमा भनेपछि त 50 लाख रुपियाँ हाल्नलाई त मान्छेले गाह्रै मान्ला होइन?
हजुर।
कति समय हुन्छ, आइपिओमा जाने नजाने अनेक प्रोसेस हुनसक्छ।
हजुर
50 लाख रुपियाँ होल्ड हुँदाखेरि बिचरा साना लगानीकर्ताहरूलाई त गाह्रो हुन्छ नि त।
हजुर हजुर हजुर।
50 लाख मात्रै पोर्टफोलियो हुनेलाई पनि, अझ कम हुनेलाई पनि जाँगर चलेर ल त्यहाँ चाहिँ हालौँ न भन्दा त अलिकति गाह्रै भयो। भनेपछि तपाईँहरूको फोकस संस्थागतलाई मात्रै रहेछ।
हाम्रो फोकस चाहिँ संस्थागत लगानीकर्तालाई नै हो।
संस्थागतले चाहिँ जति पनि हाल्न पाए।
हामीले कतिको फन्ड स्थापना गर्छौँ त्यो अनुसार हामीले संस्थागत लगानीकर्तालाई हामीलाई लगानी गर्नुहोस् भनेर भन्ने हो। उहाँहरूलाई फेरि संस्थागत लगानीकर्तालाई नि के छ भन्दाखेरि अब हामी कहाँ भएका संस्थागत लगानीकर्ता को को हुन् भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था हुन्, सञ्चय कोष हो, बिमा हो, सामाजिक सुरक्षा कोष हो। अब यी संस्थागत लगानीकर्ताहरूले हामीसँग लगानी गर्दा पनि नियमनकारी निकायले सिलिङ लगाइदिएको छ। आज कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था कोष व्यवस्थापकमा लगानी गर्न आउँछ भने उसले 100 रुपियाँ लगानी गर्दै गर्दा उसले त्यो 100 रुपियाँ लगानी बराबरको 150को जोखिम भार कायम गर्नुपर्छ। त्यो भनेको त भोलिका दिनमा ब्याङ्कलाई के हुन्छ, उसको क्यापिटल एडिक्वेसी रेसियोमा हिट गर्छ। त्यसले गर्दाखेरि भोलि ब्याङ्कलाई लोन दिने क्षमता घटेर जान्छ। त्यसले गर्दा पनि ब्याङ्कहरू अलिकति कोष व्यवस्थापकमा लगानी गर्न हिचकिचाएको हो कि भन्ने अवस्था पनि छ। अब अर्को हेर्नुहुन्छ भने बिमा हो। अब बिमासँग थुप्रो पैसा छ फ्रिज भएर बसेको। आजका दिनमा पनि बिमाले मलाई लाग्छ ब्याङ्कको फिक्स डिपोजिटमा लगानी गरिरहेको अवस्था हो, त्यो पनि 3-4% इन्ट्रेस्ट रेटमा। भोलिका दिनमा त्यो बिमाको पैसा हामी कहाँ ल्याउन सकियो, हामीले त्यो पैसालाई युटिलाइजेसन गर्न सकियो भने चाहिँ भोलिका दिनमा बिमाले पनि कमाउँछ, समग्र अर्थतन्त्रलाई पनि के हुन्छ, टेवा पुग्छ। त्यसो भएको हुनाले नियमनकारी निकायले अलिकति नीति खुकुलो गरिदिने। राज्यले के गरेको छ भन्दाखेरि अहिले फेरि प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई प्रवर्धन गर्न खोजिरहेको छ, राज्यले पिबिसीलाई प्रवर्धन गर्न खोजिरहेको छ। अर्कोतर्फ फेरि हाम्रा जुन संस्थागत लगानीकर्ता छन् उनीहरूमा क्याप लगाइदिएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ संस्थागत लगानीकर्ता अलिकति लगानी गर्नलाई हिचकिचाएको अवस्था हो कि भन्ने छ। त्यो भएर राज्यले नीतिगत तहबाट नै यस्ता नीतिहरूमा अलिकति खुकुलोपन अप्नाइदिनुपर्छ।
खास तपाईँहरूकोमा संस्थागत लगानीकर्ता र व्यक्तिगत लगानीकर्ताले तपाईँहरूकैमा इम्पेरियल इनोभेसन फन्डमै लगानी गर्दाखेरि अरूभन्दा फरक चाहिँ तपाईँहरू के हुनुहुन्छ? योजना के छ तपाईँहरूको?
यस्तो छ, एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि हामी हिजो धितोपत्र बोर्डले प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई लाइसेन्स दिने भन्ने जुन कुरा आयो नि, त्यो कुरा आइसकेपछि हामी विशुद्ध यो क्षेत्रमा सम्भावना छ, हामीले काम गर्न सक्छौँ, हामीसँग त्यो क्षमता पनि छ, त्यो दक्षता पनि छ भनेर हामी यो क्षेत्रमा काम गर्न आएको हो। हामीले भोलि कोष व्यवस्थापक कम्पनीले कुनै पनि एउटा पोर्टफोलियो संस्थामा लगानी गर्दै गर्दा लकिङ पिरियड 1 वर्षको हुन्छ, 1 वर्षपछि हामी त्यो बेच्छौँ भनेर आएको होइन। हामी विशुद्ध कोष व्यवस्थापक भएर काम गर्दै गर्दा राज्यमा ठुला ठुला परियोजनाहरू सञ्चालन गर्न सकिन्छ। ती परियोजनाहरू सञ्चालन गरिसकेपछि राज्यमा थप रोजगारीका अवसरहरू सिर्जना हुन्छन् र एउटा दूर दराजमा बसेको नेपाली नागरिकको पनि लाइफ स्ट्यान्डर्ड बढाउन सकिन्छ भन्ने हिसाबले हामी यहाँ आएको हो। हामी त्यसका लागि सक्षम छौँ। अर्को कुरा के छ भन्दाखेरि हामी यहाँ कमाउने हिसाबले आएको होइन, हामी राज्यलाई केही योगदान गर्न सकिन्छ कि भन्ने हिसाबले आएको हो। अब अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँले हामीलाई किन लगानी गर्ने, हामीसँग त्यो हिस्ट्री पनि छ, प्रुभन ट्र्याक रेकर्ड पनि छ हामीसँग। हिजो समस्याग्रस्त भएका बैङ्क, वित्तीय संस्था, बिमा अथवा हाइड्रो पावर भन्नुहोस्, ती कम्पनीको पार भ्यालु 100 रुपियाँ हुँदै गर्दा 50मा पनि किन्ने मान्छे कोही थिएन। त्यस्ता संस्थाहरू आफूले टेक ओभर गरेर ती संस्थामा वित्तीय पारदर्शिता कायम गरेर, संस्थागत सुशासन कायम गरेर, त्यो संस्थामा राम्रो म्यानेजमेन्ट टिम राखेर त्यो संस्थाले आज भ्यालु क्रिएट गरेका छन्, भ्यालु क्रिएट गरिरहेको अवस्था हो। ती संस्थाहरूले आज आफ्ना लगानीकर्तालाई उचित प्रतिफल पनि दिइरहेका छन्। त्यस्तो टिम हामीसँग छ। त्यसका लागि तपाईँले हामीलाई लगानी गर्ने हो। तपाईँले हेर्ने भनेको त हिस्ट्री हेर्ने होला नि, त्यो हिस्ट्री हामीसँग छ, त्यसका लागि लगानी गर्नु पर्यो।
ब्याकग्राउन्डमा अम्बिका सर पनि हुनुहुन्छ, कति सफल सबैलाई थाहा छ होइन?
हजुर।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्य केही भन्न बाँकी कुरा छ, मैले सोध्न छुटाएको कुरा?
त्यस्तो केही छैन दिपेश सर। अब मार्केटमा लागियो, मार्केटमा लागेपछि यी उतार चढाव सङ्घर्ष भनेका भइरहन्छन्। अब मार्केट छोडेर हिँड्न पनि सकिँदैन, मार्केट पनि एउटा नसा जस्तो हुने रहेछ। अब यही मार्केटमा गर्ने हो, यहीँबाट कमाउने हो, यसैलाई सङ्घर्षको पाटो बनाउने हो। अनि अर्को कुरा चाहिँ जुन नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू मार्केटमा छिर्दै गर्दाखेरि आफ्नो डिसिप्लिन चाहिँ कहिल्यै नछोड्नुहोस्, डिसिप्लिनमा बस्नु पर्यो, धैर्यता कहिले पनि नगुमाउनुहोस् र मैले मार्केटबाटै कमाउँछु भनेर आत्मविश्वास चाहिँ राख्नुहोस्। त्यति भयो भने मार्केटमा सफल भइन्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो। फेरि पनि अर्को बसाइमा हामी अन्य कुराकानी गर्ने नै छौँ। फेरि पनि म बोलाउने नै छु तपाईँलाई।
हस्।
अहिलेको लागि समयको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ दिपेश सर, हस्।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अमृत अर्याल, जो युवा लगानीकर्ता। उहाँसँग आज हामीले बजारकै विषयवस्तु साथसाथै पिइभिसीको कुराकानी पनि केही जोड्ने प्रयास गरेका थियौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः हामी फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।